सबैलाई नमस्ते, गुड मर्निङ भन्न चाहन्छु सबैजनालाई। र आज हेर्न सक्नुहुन्छ हजुरहरूको सामुन्ने यो भाँडो चाहिँ किन यस्तो कालो फोहोरो छ भनेर सोध्नु होला। फोहोरो होइन, यो चाहिँ हामीले दाउरामा पकाउँदाखेरि थाहा हुन्छ नि, दाउरामा पकाउने मान्छेहरूलाई त धेरै भन्न परेन। र यो दही हेर्न सक्नुहुन्छ, यो सिर्फ भटमासको मात्रै दही हो। यो लाजवाब दही है। यो कस्तो दही छ, कस्तो जम्या छ भन्ने त तपाईँहरूले, मैले त्यही भाँडामा जमाइदिएको राति भएको थियो। र हेर्न सक्नुहुन्छ कस्तो ढिक्का छ भनेर। देख्नुभयो यो ठ्याक्कै पनिर जस्तो छ कि हल्लाउँदाखेरि। अब यहाँबाट हल्लाउँछु है मैले। भटमासको दही, यसले तपाईँहरूको बच्चाहरूको हड्डीहरू दुधभन्दा राम्रो हो। यो दुध आफ्नो ठाउँमा राम्रो छ भने यो क्याल्सियम, अब यसको बारेमा भट्टको दुधको सोया मिल्क भन्छ, युट्युबमा गएर सर्च गर्नुहोला। सोया मिल्कले के के गर्छ शरीरलाई, विज्ञानहरूले के के भनेका छन् यसको विषयमा, यसको दुधको विषयमा, यसको दहीको विषयमा। मैले चाहिँ बनाउन सिकेको विदेशमा हो। र अब यसलाई चाहिँ विदेशमा चाहिँ एकदम राम्रो सोया मिल्क भनेर भन्छ है। र प्रोपरली हेर्नुहोस्, अब यो त दहीमा यति पानी त निस्किन्छ निस्किन्छ तपाईँहरूको है। यस्तो मैले चाहिँ आधा किलो भटमासको दही बनाएको, यो 2 किलो दही हो। दुध पनि खाइयो हामीले 2 किलोमा, अब 1 किलोभन्दा अलि धेरै होला दही, दुध पनि खाइयो। तपाईँहरूले यसमा दही जमाउँदाखेरि एड गर्न सक्नुहुन्छ, जस्तो अब मिठा सोप भयो, इलायची, अलिकति इलायची हालिदिनुहोस् होइन। हेर्न सक्नुहुन्छ कस्तो छ भनेर, तपाईँले हेरिसक्नु भएको छ कस्तो है, आलुको जस्तो ढिक्का के यस्तो हेर्नु न, यस्तो गर्दाखेरि यता गएको थियो यहाँको कस्तो हुँदैछ। टेस्ट गर्नुहोला, बच्चा बच्चीलाई खुवाउनु होला, आफूले नि खानुहोला। यो तपाईँले एक हप्ता मात्रै रेगुलर खानुभयो भने तपाईँको शरीर राकेटभन्दा कम हुन्न के, यो मेरो ग्यारेन्टी हो। बिहान बेलुका खान पर्यो, तपाईँहरूलाई क्याल्सियमको कुनै पनि चिजको कमी हुन्न, तपाईँहरूको शरीर छ नि। मैले किनभने म आफैले पनि एक हप्ता अलि अस्ति नैबाट खाइरहेँ, मैले भिडियो नि बनाएको थिएँ, धेरै 2-4 दिन ग्याप भयो। यसको बारेमा धेरै टेस्टहरू भइरहेको छ है। टेस्टहरू गर्ने क्रमहरू कसैले कस्तो छ कसैले कस्तो छ भनेर, तर यसको स्वाद अब आफ्नो आफ्नो स्वाद हुन्छ है। कसैलाई यो मन पनि पर्न सक्छ, कसैलाई मन नपर्न पनि सक्छ। म यो भन्दिनँ कि सबैको लागि चाहिँ लाजवाब हुन्छ। सबैलाई त दुध, भैँसीको दुधको दही पनि मन पर्दैन। मेरै कान्छो छोरालाई दुधको दही मन पर्दैन। यो यति नै सबै खाइ भातको साटो खान दिए पनि खान्छ, त्यति मनपर्छ फेरि होइन। र यसको तत्त्वहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। धेरै कुरा मैले भन्नु परेन, तपाईँहरूले बुझिसक्नु भएछ भटमासको दही कसरी बन्छ, कसरी के गर्छ र यसको बारेमा चाहिँ के हुन्छ भन्ने कुरा त अब हजुरहरूले बुझिसक्नुभयो। मैले बुझाउन नसके तापनि, मैले बोल्न नजाने तापनि आफैले बुझिसक्नु भएको छ तपाईँहरू जतिको लेजेन्ड मान्छेहरूले। र यो चाहिँ तपाईँहरूलाई उपलब्ध होइन, अर्डर दिएको खण्डमा बिहाहरूमा पनि पूजाआजामा तपाईँहरूले लैदिनु होला, टेस्ट गराइदिनु होला। किनभने अहिले दुधको कमीले गर्दाखेरि केमिकल्सहरू देखिरहनुहुन्छ बजारमा, कहिले प्लास्टिकको दुध जस्तो कि त्यो तताउँदाखेरि होइन, तपाईँहरूको तताउँदाखेरि कस्तो कस्तो हुने, त्यस्तो दुधहरू खानुभन्दा त आफैले घर बनाएर नि खान सक्नुहुन्छ भटमासको दुध होइन। मैले तपाईँहरूले सिक्न चाहनुहुन्छ भने मैले पहिलेको भिडियोमा बनाइसकेको छु र तपाईँहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले नयाँ दलदलेमा, अब सायद देखिभएन होला यो लोकेसन मेरो है, देख्न सक्नुहुन्छ। यो डेरी जाने बाटो, दलदले चोकबाट डेरी जाने बाटो, यो चाहिँ बजार जाने बाटो है मास्त्री रोड।
यो ठुलो गाडी हो, यो ठुलो घर छ नि, हो यहाँको बाटो चाहिँ ठ्याक्क बजार जान्छ र हाम्रो लोकेसन हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले अर्डर दिन नि सक्नुहुन्छ दहीको बारेमा, दुधहरू, दुधभन्दा पनि दहीको बारेमा चाहिँ हैन तपाईँहरूले अर्डर दिनुहोला चाहिएको खण्डमा हैन। तपाईँलाई टेस्ट गर्न मन लागेको खण्डमा तपाईँले आफैले जानेदेखि आफैले बनाए पनि हुन्छ, आफैले जाने आफैले बनाए पनि हुन्छ, नजानेदेखि र यो नजिक हुनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूले हैन यसको दही खान कसैले त टेस्ट गरिसक्नु भएको छ भने खान मन लाग्छ भने तपाईँले अर्डर गरेर पनि लान सक्नुहुन्छ सबै कुराहरू हैन। हुन्छ, धन्यवाद भन्न चाहन्छु। Thank you. Video लामो भयो, धेरै बोलेँ म। Thank you. मेरो